तथ्य र प्रमाण आएपछि बोलौँला।
कसैले कुनै न्युज बनाएर केही हुनेवाला छैन, सत्य सत्य नै हुन्छ।
दिदी, मैले भनेकै छैन, फर्स्ट मैले भनेकै, तर फरक छन् नि त मान्छे।
होइन, सधैँ शान्त बसिरहेको थियो दिपा, बोल्न पर्ने बाध्य बनाएर मुख खोल्न बाध्य बनाएपछि मुख खोल्या हो कि होइन तिमीले भन त।
सबै पैसा पारुको होइन, पारुले को कोसँग पैसा मागेर दिएको छ, सबै कुरा मलाई सेयर गरेको छ। होइन बिचरा ऊ पनि भ्याउँदैन क्या, बिहानदेखिबाट बेलुकासम्म खाइ नखाइकन 1 रुपियाँ हुन्छ कि 2 रुपियाँ हेर, त्यो तँको तेरो पैसा तिर्नको लागि यति दुःख गरेको छ, बुझ्यौ? अब के गर्नु त, जानेन बुझेन, तँ स्क्यामर रहेछ, तँसँग हामीले सकेन, तैँले धेरै पढेको रहेछ होइन, तैँले धेरै बुझेको रहेछ, एसएलसी फेल भएर नर्सिङ भन्दै हिँड्ने त एउटा नर्स भएको भए, तँ एउटा महिला भएको भए तैँले के भन्नु? लाइफमा बस्नुहोस् अनि
पारुले त 20 लाख खाएको रहेछ।
यता सुन न, यस्तोसम्म सिकाएको छु, लाइफमा बस्नुहोस्, त्यहाँनिर डोरी राख्नुहोस् अनि पछाडिपट्टि एउटा मान्छे राख्नु अनि रुनु झुमेर मर्नु लागेको जस्तै। ओइ तैँले के के सिकाउँथेस् अनि तैँले के भनेको थिएस् मलाई बुझिस्, तँलाई याद छ कि छैन? जिन्दगीमा छ नि मलाई लाने भनेको कालले मात्रै हो, बुझिस्? सम्झिना शर्माले आजसम्म त्यस्तो गल्ती कहीँनिर पनि गरेको छैन। मान्छेले मलाई गलत बनाए पनि म एक दिन छ नि, जसले मलाई गलत बनाएको छ तिते नराको ठाउँमा पुऱ्याउन सक्ने बुद्धि भएको मान्छे हो म, बुझिस्? सत्यता छ नि, ढिलो चाँडो जहिले पनि ढिलो होला तर सत्य सत्य भएर निस्किन्छ। तँ जस्तो दुई चारजना क्यारेक्टरलेस आइडियाहरूले मेरो चरित्रमा औँला उठाउँदैमा म खराब हुने होइन, बुझिस्? मैले मेरो ब्याकग्राउन्ड यति धेरै स्ट्रङ बनाएर राखेको छु र मेरो चरित्र यति बचाएर राखेको छु। म पनि तँ जस्तै छोरी मान्छे हो, तँ जस्तै छोरी मान्छे हो। गऱ्यो भने के हुँदैन, मेहनत गऱ्यो भने। लुट्न मलाई पनि आउँछ, धुत्न मलाई पनि आउँछ, मेरो हातमा पनि फोन छ, माता गाँच्न मलाई पनि आउँछ, तर आफू लुटिनु र अरूलाई अरूसँग लुटिनु एउटै हो भन्ने सोचले काम गरेर खान्छु कि बिहान बेलुकै। लानमा बाटी लफसारो दिनभरि घर बस्यो, झुटो बोल्यो, झुटो बोल्न छोड हेर। अब तेरो फोटो भिडियो सबै म मेरो सामाजिक सञ्जाल टिकटकमा हाल्छु। अनि तैँले सोच्यो भने टिकटकमा हालेपछि साइबरले बन्द गर। यदि तेरो फोटो हाल्दाखेरि सबै भाषामा हाल्छु, तेरो फोटो हाल्दाखेरि साइबरले मेरो चाहिँ टिकटक ब्यान गरायो भने साइबरमाथि पनि मुद्दा हाल्छु म, बुझिस्? अब के गर्छस्? तेरो फोटो म सार्वजनिक मेरो आइडीबाट गर्छु, किनभने तैँले मलाई झुटो बोलिस्, मलाई झुटो बोलिस्, मलाई अब सबै झुटो बोलेर नि हाम्रो सोझोपनलाई चाहिँ तैँले नङ्गाइदिस्, हामी सोझो मान्छेलाई प्रयोग गरिस् तैँले होइन। तैँले चाहिँ तेरो पो के अरे क्यारेक्टरमा चाहिँ धेरैचोटि दाग लागेको थियो, हाम्रो लागेको थिएन नि। अब हेर्दै जा, अब तँलाई कसले पैसा दिँदो रहेछ, कसले क्रिम किन्ने पैसा दिँदो रहेछ। मेरो त गालाभरि ड्राई छ, किन छुट्यो? अब यस्तोसम्म झुटी आउने कि यतिसम्म झुटी आउने, प्लेन छुट्यो फेरि टिकट काट्न पर्यो, पैसा चाहियो अरे। थुक्क बेइज्जती। वर्षमा दुईचोटि तिनचोटि नेपाल हिँड्ने मान्छेलाई सुद्धा तैँले यति ठुलो झुटो बोलिस् तैँले। त्यही थियो रहेछ, त्यो थाहा भएन हामीलाई पहिला। म्यासेज गरेको थिएँ मलाई, मेरो बच्चाहरूले खाना पाउन ल्याउन दिदी के गर्ने होला अरे। अब म फेरि होइन, धन्न त्यो बेला म बिजी भएर त्यो कुरालाई मैले इग्नोर हानेँ। अनि त्यसपछि कता देविकालाई पनि त्यही भनेको थिएँ, देविकाले यताउता गरेर पैसा उठाएर अनि त्यहाँबाट त्यसलाई दिएँ। अनि मलाई पनि यहाँनिर दिदी के अरे ग्यास छैन उसको घर, म चिनेकै थिएन त्यो बेलासम्म, म जान्दै पनि जान्दैन थिएँ होइन, कहिले जीवनमा म बोलेको थिइनँ कि। अब टिकटक लाइभतिर यसो बोलेको सुन्दाखेरि ओहो यो मान्छे त वकिलै रहेछ क्या, यस्तो ठुल्ठुला कुरा गर्छ भन्थेँ क्या मैले पहिला। अनि त्यसपछि यस्तो ठुल्ठुलो कुरा गर्छ, जहाँ गएर पनि राम्रै मान्छे रहेछ भन्ने मनमा राख्थेँ। अनि म त्यसरी कसैको लाइभहरू पनि त्यति धेरै हेर्न जाँदैन थिएँ, बिजी भयो, फ्री हुँदा आफ्नै खोल्थेँ, नभए ठिकै थियो। अनि पछि त पछि हुँदै जाँदा त यसले पनि मेरो पैसा खाएको छ, अनि जम्मैले के त्यसले पनि यो दिपाले मेरो पैसा खाएको छ, उसले पनि दिपाले मेरो पैसा खाएको छ, उसले पनि मेरो पैसा खाएको छ, यो फटायो यो फटायो यो फटायो, अनि सकेन। पछि थाहा भएको। म मर्ने भएँ, म मर्ने भएँ, अब मेरो विकल्प आमा यस्तो इमोसनल त्यो ब्ल्याकमेल गरे त्यसले। अब म मर्ने भएँ, ल म अब मर्ने भएँ, मेरो विकल्प छैन, मेरो बच्चाहरू टुरो हुने भयो, म मर्ने भएँ, मलाई बचाइदिनु, मलाई बचाइदिनु, म मर्ने भएँ, म सबको पैसा तिर्छु, दिन रात नभनेर म काम गर्छु, म दिन पनि भन्दिनँ, म रात पनि भन्दिनँ, म काम गरेर सबैको पैसा दिएर हेर्नुहोस् तपाईँहरूलाई भोलि म यस्तो उच्च स्थानमा राख्छु कि दिदी, तपाईँहरूलाई म यस्तो गरेर गर्छु कि तपाईँहरूलाई म यस्तो गर्छु, यस्तो उच्च स्थानमा राख्छु, मेरो कारणले गर्दाखेरि तपाईँहरू बार बार गिर्नु पर्यो, म त्यो भन्ने बाटो राख्दिनँ, म त्यो भन्ने बाटो यति पनि राख्दिनँ भने कि अहिले तेरो कारणले गर्दा मान्छे सुसाइड गर्नेवाला छ, बुझिस्? कता कताबाट पैसा खोजेर, कता कताबाट पैसा जुटाएर, अनि आफ्नो घरमा पैसा नपठाएर तेरो दुःखलाई पनि आफ्नै दुःख सम्झेर।
सिस्टर, जिउँदो मान्छेको खानु त स्वाभाविक हो क्या, मरेको लासको त उठाएर खाने मान्छे भनेपछि म त पछि थाहा पाएँ नि त।
यसले फेरि हो, यसले एउटा च्यारिटी पनि गर्थ्यो अरे, यो पनि भर्खर थाहा भएको कुरा हो।
बिचरा त्यो नाबालक बच्चा है, बलात्कार केस गरेर मारेको बच्चा बिचरा कठैबाट त्यो बच्चाको पैसा त लासको त उठाएर खारहेछ है। कति ठाउँको के म त धेरै सबै कुरा पछि थाहा पाएँ कि मैले। अनि अर्को कुरा, मैले यसको साथ छोड्नुको कारण चाहिँ फेरि त्यो पैसाले होइन है साथीहरू, बुझिराख्नु होला।
हो,
मैले यसको साथ छोड्नु र यसलाई म घरमा जानु, म यसलाई मैले टिकटक लाइभ छोडेर देखाउनुको कारण चाहिँ मलाई चाहिँ केस गर भनेर पाल्पा पठाएर, जीवनलाई केस गर भनेर गुगलमा लोकेसन हेरेर पठाएँ। टक्कै गुगल लाइभ बसिरहेको रहेछ ऊ। अनि लाइभ बस्दाखेरि त्यो बाटो देखाएको रहेछ डोजर लगाउँदै गरेको। अनि पाल्पामा कुन ठाउँमा चाहिँ डोजर लगाएको रहेछ भनेर उसले गुगलमा हेरी, अनि हेरिसकेपछि त्यो ठाउँ देखायो। देखाइसकेपछि तुरुन्तै तिमीहरू जाऊ भनेर कमल र गणेशलाई पठाए। उसले बाइक भनिदिई बुटोलमा, उनीहरू बाइकमा गए, उसले भनिदिएको बाइकमा गए। त्यहाँबाट मलाई प्लेन टिकट भनिदिई। त्यसपछि अनि म प्लेनमा गएँ। गइसकेपछि अनि लास्टमा मलाई उता पठाएर केस हाल्न लगाएर फेरि उनलाई निकाल्छु भनेर उसले 5 लाख खाएपछि त्यहाँदेखि चाहिँ मलाई रिस उठ्यो हो कि।
अब वकिललाई यस्तोसम्म भन्थ्यो अरे, यो केस चाँडो मिलाउनु हुन्न, यो केस चाँडो मिलाउनु हुन्न, हाम्रो पैसा आउने बाटो नै यही हो, हामीले पैसा खानुपर्छ भनेर वकिललाई यो तैँले यो भनेको भएछ सुन्ने मान्छे छ, बुझिस्? वकिललाई के भन्थ्यो तैँले? तैँले त अब
फेरि उसको बहिनी भनाउँदै रहेछ फेरि महिला।
ए अनि सकिगयो त्यो भयो।
आएको पो छ र प्रष्ट भयो त।
यस्तो गेमर त मैले मेरो लाइफमा स्क्यामर भन्दा पनि म स्क्यामरलाई पनि फेल खुवाउने स्क्यामर हो।
एकजना सरलाई, सरको बुढीलाई त्यो के अरे स्टाफ के अरे के पढाउन भनेर।
यस्तो
यसले त मेरो यसले त क्यासिनोमा छ कि मेरो एकजना दाइको क्यासिनो छ काठमाडौँमा है। त्यो क्यासिनो बनाउनलाई पनि चिन्दो रहेछ। अनि कहाँसम्म रहेछ मान्छे लास्टै
हो, सपना दिदीले सही भन्नुभयो। पहिले पहिले आउँथ्यो अनि भाइरल पनि भएको थियो एक दुईवटा भिडियोले चाहिँ। अनि एकजनालाई चाहिँ बुटोलमा नर्सिङ उसमा छिराउँछु, मेरो त्यहाँको हेड सरसँग नजिक छ भनेर 50,000 खाएको रहेछ, 50,000 मागेको रहेछ। अनि फेरि त्यो 50,000 चाहिँ उसले माग्ने बित्तिकै त्यो मान्छे जुन नर्सिङ पढाउने बुढी पढाउने भन्ने मान्छेले चाहिँ मसँग ऋण मागेको थियो। अनि मैले ऋण ठिक छ 50,000 ऋण भने दिन्छु भनेको त, अनि त्यही पैसा चाहिँ त्यो मान्छेले उता दिएको रहेछ, तपाईँको दिदीलाई मैले दिएँ भनेर मलाई पछि भन्यो क्या। कमिसनै कमिसन, कमिसनै कमिसन जता नि। अझ केटा बनेर बोल्ने हो क्या मान्छेसँग त, केटा बन्ने हो अनि केटा बनेर कुरा गर्ने हो।
छोरी बनेर अहिले भर्खरको केटाहरू छ भने छोरी बनेर म्यासेज गर्छ। तैँले गरेका म्यासेजहरू छोरी बनेर आइसा, यसको छोरीको नाम आइसा के अरे, आइसा हो, म त आइसा हो नि भनेर छोरीको फोटो पठाउने, आमा भएर थुक्क लाज लाग्दैन? के सोचेको सोच तैँले त सोच्यो होला सबै म्यासेज डिलिट गर्यो, सबै म्यासेज भयो भनेर सोच्यो होला। तैँले आइसा बनेर कसलाई ब्ल्याकमेल गर्यो? अनि के भन्नु मेरो?
प्रब्लम छ भनेर हिँडेको मान्छे किन आज कन्ट्याक्टमा आएन, किन के भयो भनेर भन्दाखेरि त लास्टमा मेरो छोरीको बर्थडेमा ऊ नाचिराखेको चाहिँ स्क्रिनसट गरेर रहेछ नि त्यो बहिनीले। अनि पछि अन्दाज गर्दै जाँदा अन्दाज गर्दै जाँदाखेरि त्यो लेखाइमा भिडियोमा लेखाइ र अनि त्यो म्यासेज जुदाउँदाखेरि केटी हो भनेर पब्लिक गरिदिएका।
अनि के सुन्नु अब फेरि बाउहरू इन्डियन आर्मी रे उसको होइन, बाउहरू इन्डियन आर्मी त्यो सबै छ त, किन फेरि गर्छ उसको कुरा चाहिँ बाउहरू इन्डियन आर्मी।